के भए? म ठ्याक्क माथिबाट आउँदाखेरि चाहिँ बाइकमा लास्ट चाहिँ पुलिसहरू आइरहेको थियो कि।
सरररर। एउटा कपडा हुन्छ क्या गाइस, केटीहरूले एउटा के त माथि चाहिँ एकदम कुर्ती कुर्ता सुरुवाल हुन्छ नि, माथि चाहिँ टाइट लगाएको हुन्छ अनि मुनि चाहिँ सुरुवाल भ्यारेर फरेर यस्तो भ्यारेर फर्केको हुन्छ। एकजना फेरि को केटी आएछ क्या। Hello guys, welcome back to my channel again. Welcome back to our channel again.
Welcome back to our channel.
Guys, यसलाई हेर्नु नि एकचोटि। आज के भन्नुभन्दा अगाडि यसलाई एकचोटि हेर्नु है ल, एक देखाइदिए त ल। सरररर। एकचोटि हिँड्दैन हिँड्दैन, घुम्दैन घुम्दैन घुम्दैन। ल ल ल ल।
क्याटले हान्छ। लासो फ्याफुल्ला।
यसको चाहिँ आज बेको इभेन्टमा जानुपर्ने छ गाइस। म पनि खासमा म पनि जानुपर्ने थियो, म चाहिँ सम्झिने।
यसलाई चाहिँ जहाँ अब आए पनि भाउ खोज्ने के, जान्न जान्न तै जा तै जा भनिदिने।
भाउ खोज्ने होइन, म त मलाई चाहिँ जानमा लाग्दैन कहीँ पनि कहिले पनि।
भाउ खोज्ने चाहिँ होइन, तर यस्तै छ यो।
म हतपत जाँदैन। अनि आज तेरो साडी राम्रो रहेछ।
Thank you.
यो के को गेडा यस्तो?
यो
अँ
त्यो हुन्छ नि त्यो यस्तो डिब्बाबाट घ्वाच्च घ्वाच्च गरेर निकाल्छ नि, त्यो गेडा।
अँ अँ ए त्यही हो, ए डिब्बाबाट घच्चा घच्चा गरेर निकाल्छ अरे। त आज खुब राम्रो देखाएको छ त। ल आज स्वस्तिका राम्रो देखाएको छ है, महँगो साडी अरे उसको, महँगो साडी। ल हेर्नुहोस् एकचोटि, ल फेरि हेर्नुहोस्। ओके गाइस, सबैजनालाई एकचोटि welcome back to our channel again. Recent टाइममा त त्यहाँ स्वस्तिका तेरो धेरै फ्यान भइसक्यो त्यो मान्छेहरू। म त स्वस्तिकाको फ्यान हो है भनिरहेको थिएँ।
लभ you all. म नि आफ्नो युट्युब खोल्नुपर्छ क्या,
तर खोल भनेको त मैले तँलाई। यसको तर मुख गाइस, तपाईँ कसरी फ्यान हो? यसको मुख केटा जस्तो लाग्दैन? तेरो निधार लास्ट ठुलो छ नि, मेरो भन्दा ठुलो छ।
भाग्यमानी हो नि त। हेलो भोजन।
फेमस। ओके सो गाइस, म आजबाट चाहिँ जिम स्टार्ट हो मेरो चाहिँ। आजबाट चाहिँ मेरो जिम स्टार्ट हो। अनि मेरो छेउमा एकजना फेरि को केटी आएछ क्या। जी यक, जहाँ गएर केटीहरू पछि लाग्छ मलाई आजकल त।
के अरे?
के भएको?
तपाईँको दाइ हो कि केटी नि? बहिनी होइन म तपाईँको?
त केटी होइन त केटा हो त, त केटा हो त, त केटा हो कि केटी हो भन्।
केटी त केटी, केटी त केटी हो, तर म बहिनी हो नि त तपाईँको।
मैले जेन्डरको कुरा गरेर केटी पछि लाग्यो भनेर भनेको।
लागेको छैन म पिछा। यस्तो कालो, यस्तो कालोको मुखमा पिछा लाग्छ?
त मेरो पछाडि थियो त। गाइस 3 सेकेन्ड ब्याक गरेर हेर्नु त भिडियोलाई, 3 सेकेन्ड ब्याक।
पछाडि थियो, पिछा लागेको भन्दैन।
पछाडि लागेकै नै हो त्यो। म यसरी म अगाडि यसरी हिँडिरहेको थिएँ, त मेरो पछाडि पछाडि आइरहेको थियो, त्यसलाई पछि लागेकै भन्छ।
पिछा लागेको पछाडि भन्छ त्यसलाई। भयो
यस्तो के वाइया थियो। Okay so finally guys, I'm back in a gym after 4 month. अबदेखि चाहिँ म जिम गर्छु। आज इभिनिङमा, आजै गर्ने, आज एक दिन चाहिँ इभिनिङमा गर्छु।
गरेको छैन नाटक गर्न अहिले
तर ए भोलिबाट त बन्द,
इलेक्सन
भोलिबाट बन्द छ गाइज। हाम्रोतिर एक हप्ता नै बन्द छ भोलिबाट चाहिँ। अब के गर्ने आएर न, एक हप्तै बन्द छ भोलिदेखि। तेरो के हो प्लान होलीको?
के न के घरमा सुतेर बस्ने।
घरमा सुतेर बस्ने। ओके गाइज, यो भिडियो रिलिज हुँदाखेरि त होली भइसकेको हुन्छ। तपाईँहरू सबैजनालाई ह्याप्पी होली हाम्रोबाट है, ह्याप्पी होली।
Happy Holi, happy Holi.
यो भिडियो भोलि रिलिज, यो भिडियो भोलि रिलिज हुन्छ कि? ह्याप्पी होली भन्दा नि, ह्याप्पी होली भन्न।
भोलि नै भन्छु म, भन्दैन।
तपाईँहरूको होली कस्तो भयो गाइज? प्लिज राम्रो राम्रो भिडियो बनाएर हाल्नुहोस् होला।
प्लान
हाम्रो पनि होली कस्तो भयो तपाईँहरूले त्यो भोलि त देखिनुहुन्छ। प्लान के पनि छैन। हाम्रो होली कस्तो हुन्छ भोलि नै देख्नुहुन्छ तपाईँहरूले है। हाम्रो पनि प्लान के पनि छैन अहिलेसम्म। अब यहाँ गाइज काठमाडौँमा चाहिँ यस्तो ग्यादरिङ्सहरू गर्न पाउँदैन, सेलिब्रेसनहरू गर्न पाउँदैन।
अब ग्यादरिङ नै छैन अनि के के खेल्ने हो र होली पनि?
मेरो त घरमा 4जना बच्चाहरू छ, बच्चाहरूसँग कलर खेल्दै बस्दैछु म त। म चाहिँ केही भएन भने त, किनभने होली चाहिँ मेरो always used to be one of my favourite event guys.
म
मेरो चाहिँ
लास्ट इयर चाहिँ हामी सँगै थियौँ, यस्तो रमाइलो भयो।
कस्तो रमाइलो गरेको है,
तर त्यति बेला चाहिँ त्यति बेला यो फेमस भएको भए चाहिँ खतरा नै छ।
लुगा च्याता च्यात ताना तान। होइन होइन गाइज, त्यो बेलाको भ्लग छ। त्यो बेलामा युट्युबको होली, लास्ट इयरको होली मेरो कस्तो भयो त्यो बेलाको भ्लग छ जस्तो लाग्यो मलाई।
छ छ छ छ।
कपडा च्यात्ता च्यात गरेर हामी त
त्यसको चाहिँ भिडियो छैन, तर लास्ट इयर चाहिँ यस्तो बबालै रमाइलो भएको थियो। त्यो रमाइलो चाहिँ
I think एकचोटि युट्युबको गाइज तपाईँहरूले एकचोटि चेक गरेर हेर्न सक्नुहुन्छ होला, छ जस्तो लाग्यो मैले युट्युब भ्लग।
छ भने आज स्टोरीमा हालिदिउँ न, आज स्टोरीमा।
I think छ, अँ हुनसक्छ। एकचोटि हेर्नु होला गाइज, चेकआउट गर्नु होला। लास्ट इयरको होली कस्तो रमाइलो भएको थियो, तर त्यो बेला मलाई युट्युबको you why पनि थाहा थिएन। फेरि ऱ्यान्डम भ्लग बनाउँथेँ मैले।
त्यति बेला चाहिँ हाम्रो एकदमै ठुलो ग्रुप थियो क्या, एकदमै ठुलो ग्रुप थियो। अनि त्यसपछि एकदम रमाइलो चाहिँ भयो। तर यो पालि पनि त्यस्तै गर्ने सोचेँ, तर भएन।
तर यसपालि होली छैन अब। यसपालि त इनफ्याक्ट गाइज मैले आफै नै होलीको इभेन्ट राख्छु, आफ्नै होलीको इभेन्ट गर्छु भनेको थिएँ मैले, तर भएन।
तर भएन।
यो अहिले सरकारले गर्न दिएन यसपालिको।
झन् हाम्रो कुन्दन दाइले त हात्तीमा चढाउँछ, ए हात्तीले होइन, हात्ती भएन, हात्ती भने ए हात्तीमा चाहिँ दाइले चाहिँ चढाउँछु भनेर भनिरहेको थियो क्या।
हात्तीमा चढेर काठमाडौँ घुम्ने भनेको थियो। हात्ती भने तेरा बाजे हात्ती इलेफेन्ट, हात्तीमा चढेर काठमाडौँ घुम्ने प्लान थियो। अब त्यो के पनि नहुने भयो त्यस्तोहरू। अब
गेस के कुन चाहिँ हात्ती हो भनेर।
कमेन्टमा गर्नु होला। के अरे गाइज होइन, के अरे यो अब यो होली त कस्तो हुन्छ भोलि नै थाहा भइहाल्छ तपाईँहरूलाई, पर्सि थाहा हुन्छ, भोलिको भ्लग पर्सि आउँछ।
तर लन्च मात्रै गर्छ।
एनिवे गाइज, यो भिडियो रिलिज हुने दिनमा चाहिँ होली चाहिँ हुन्छ, भइसकेको हुन्छ। तपाईँहरू सबैजना ह्याप्पी होली, राम्रोसँग सेलिब्रेट गर्नु होला, सेफली सेलिब्रेट गर्नु होला, जे पाइ त्यही नगर्नु होला, जहाँ पाइ त्यही जो पाइ त्यसलाई कलर नलाउनुहोस् होला, सेफली इन्जोय गर्नुहोस् होला है सबैजना।
मेरो हेर्न, हेर्न है, मेरो यहाँको साडीमा कति धेरै मोती छ नि, देखाइदिए न।
यो मोती होइन, यसलाई
Whatever in my language.
यो बेसकरी नक्कली छ गाइज, बेसकरी नक्कली छ।
I'm too नक्कली।
म आज जिममा चाहिँ गाइज एकदम लाइट जिम गर्नेवाला छु, के के जिम गर्छु तपाईँहरूलाई देखाउँछु है त। जिम गर्ने भनेको गाइज कथै भयो कथै भयो, लास्ट झ्याउ लाग्यो यार गाइज मलाई त। म 4 महिना 5 महिनापछि जिम फर्केको नि त नि, त्यो भएर लास्ट अल्छी लाग्यो यार मलाई त जिम गर्नलाई। यस्तो निन्द्रा लाग्यो, यस्तो अल्छी लागिरहेछ, यस्तो निन्द्रा लागिरहेछ है। 26 त पछाडि वर्कआउट गरिरहेछ, म चाहिँ सकेन गाइज, लास्ट निन्द्रा लाग्यो। जिम पनि कस्तो गनाइरहेछ यो जिम त आज त, छ्या के गनाएको यस्तो डुङ डुङ गनाइरहेछ। जिम गर्न लास्ट अल्छी लागेको छ, म त कफी खान चल्दिन्छ अब, कफी क्याफेमा जाऊँ जाउँ सबैजना जाउँ। गुड मर्निङ, ह्याप्पी होली। आज चाहिँ होलीको दिन हो गाइज। हिजो मैले 5 मिनट 6 मिनट त भिडियो बनाएँ नि, जिममा गयो, जिममा अगाडि अलिकति भिडियो बनाएँ, जिममा गयो भिडियो बनाएँ नि, सक्यो, त्यति थियो। आज चाहिँ होलीको दिन हो गाइज है। हिजो कस्तो भयो भन्दा मेरो काम केही थिएन गाइज, लाइक यहाँ अलिक काम केही छैन क्या, सब कामहरू यो चुनावले गर्दा सबै डाङडुङै पोस्टपोन हुने बन्द हुने, कामै छैन क्या अहिले। यस्तो अल्छी लाग्यो गाइज हिजो, यस्तो अल्छी लाग्यो, त्यो जिम पनि गर्नु अल्छी लाग्यो नि। त्यो घरमा गएँ, हिजो म दुईचोटि टिकटकमा लाइभ बस्यो, घरमा गइसकेपछि फेरि पब्जी खेल्यो, पब्जी पनि 2 घन्टा 3 घन्टा खेल्यो। आम्बो म त हिजो त झन्डैले त्यो ए हुन्छ नि अल्छी लागेर झन्डैले मरेको भनौँ न। धन्न आज होली छ। सो आज होलीको प्रिपेरेसन के छ गाइज, हामीलाई अहिलेसम्म केही पनि थाहा छैन होइन। सो दाइहरूले चाहिँ हाम्रो मदाङ रेस्टुरेन्टमा बोलाएको छ सबैजनाले, त्यहाँनिर सेकेन्ड फ्लोरमा बस्ने सबैजना, त्यही कलर लाउने, अब ठुलो ग्यादरिङ गर्न पाउँदैन नि त नि, हाम्रो दाइहरू सबैजना मिलेर रमाइलो गर्ने, अब जतिजना हुन्छ मासु पोल्ने खाने, अब यो के के हुन्छ हेरौँ भनेर भनिरहेको थियो दाइहरूले चाहिँ। सो अहिलेसम्म मैले चाहिँ हिजो फेरि त्यत्रो टाइम हुँदा पनि होइन, मेरो चाहिँ त्यस्तो हुन्छ गाइज, म एकचोटि बिहान काम गर्नलाई भनेर निस्किन्छु नि, काम गर्न पायो भने चाहिँ म फ्लोमा जान्छु क्या, मैले भिडियो पनि बनाउँछ, काम पनि गर्छ, everything goes on with the speed हो क्या। हिजो अनि फ्री दिन भयो नि होइन, हिजो केही पनि काम थिएन नि होइन, केही काम नहुँदा चाहिँ यस्तो अल्छी लाग्ने क्या, केही गर्न मन नलाग्यो हो हिजो, त्यस्तो वान अफ those days थियो क्या हिजो। अनि हिजो त्यो हामीले कुर्ती पनि किनेन होइन, अब आज हामी सबैजनाको प्लान व्हाइट कलरको कुर्ती लाउनु छ नि, यो किस गन्डीलाई हेर्नु त, यो त व्हाइट लगाएर आइसकेको रहेछ। आज सबैजनाको व्हाइट लाउने प्लान हो क्या। अनि आज चाहिँ फेरि गाइज होली,
चाँडो हिँड्न, बन्द हुन्छ क्या पुलिसहरू हिँड्दा भने।
अनि मलाई के मतलब हो त अनि एकछिन आज फेरि गाइज होइन कुरै सकेको छैन मेरो गाइज जम भन्छ होइन। आज अनि फेरि आज होलीको दिन होइन, होलीको दिनमा ड्राइभर दाइलाई कसले छुट्टी दिएको I don't know, मेरो घरको बच्चाहरू त्यस्तो छ, ड्राइभर दाइ पनि छैन नि, त्यो भएपछि नि ड्राइभर दिदीलाई बोलाएको अहिलेको लागि चाहिँ। सो गाइज म अब कुर्ती किन्न जान लागेको, छवि पनि आउँदैछ, छविलाई पनि कुर्ती किन्थ्यो भनेको छ उसले।
पुजन दाइ आइसक्यो।
अँ पूजन दाइ आइसकेको छ,
छविको साइज थाहा छैन नि त हामीलाई।
सबभन्दा ठुलो जुन हो त्यो छविको साइज। अब चाहिँ गाइज कुर्ती किन्न जान लागेको म आज गाइज जस होलीमा जानु सेलिब्रेट गर्नुभन्दा अगाडिसम्मको भ्लग चाहिँ आजै बनाएर पोस्ट गरिदिन्छु। अझ भ्लग एडिट गर्नु पनि छ। हिजो मैले भने केही गर्दै नगरे क्या, मलाई चाहिँ त्यस्तो हुन्छ क्या गाइज, यो अल्छी लाग्छ नि, अल्छी लाग्यो भन्दा लाइक नेक्स्ट लेभलको अल्छी लाग्छ क्या, काम गरिरहेछ भने चाहिँ एउटै फ्लोमा गइरहेछ भने चाहिँ हुन्छ होइन।
बस्नु टाढो, ड्राइभरले कति कुराको।
यो पठाउ दिदी त के साह्रो छोची हौ। अहिले चाहिँ गाइज कुर्ता किन्ने ठाउँ कहाँ खुल्ला छ मलाई चाहिँ थाहा छैन, यो स्वस्तिकालाई थाहा हुन्छ, त्यो स्वस्तिकालाई जहाँ लाँदैछ त्यही जाँदैछ हामी चाहिँ अहिले। हामी कहाँ जान लागेको?
चोकमा देखाएको थिएँ मैले आउने बेलामा, म हेर्दै आएको कि आउने बेलामा त ढिला आउँछ थाहा थियो मलाई।
बिस्तारै बिस्तारै बिस्तारै। Okay guys, one more update, हाम्रोतिर त पुरै पुलिसहरू हिँडिरहेको रहेछ यार, रोडहरू कस्तो खाली छ, रोडहरू कस्तो खाली छ,
म ठ्याक्क माथिबाट आउँदाखेरि चाहिँ बाइकमा लास्टै पुलिसहरू आइरहेको थियो कि पछाडि दुई दुईजना राखेर, अनि बाइकमा हिँडिरहेको थियो, 10-12 जना नै हिँडिरहेको छ आज।
रोड पुरै खाली छ हेर्नु नि गाइज हाम्रोतिर त। तपाईँहरूकोतिर गाइज यो आजको होलीकै दिन हो है, यो भिडियो आजै पोस्ट हुन्छ है, यो अहिले बोलिरहेको पार्ट आज अहिले पोस्ट हुन्छ। तपाईँहरूकोतिर कस्तो छ प्लिज भनिदिनु होला। यसले कुर्ता सब भनेर गाइज मलाई टी सर्ट सब लिएर आयो।
त्यो कुनाको के हो त? त्यो कुनाको के?
ए अँ रहेछ रहेछ, त्यहाँ पनि कुर्ता त रहेछ।
हामी चाहिँ ट्राई गर्न लाग्छौँ।
एकचोटि हेर्नु त पऱ्यो नि होइन,
ठिक छिरेन, टाइट भयो।
हुँदैन होइन। 2XL try गरौँ। म मोटो होइन गाइज है, म मोटाएको होइन, यो कपडै सानो।
यो सानै छ यो।
कस्तो मोटाइ छ मिस्टर तामाङ भन्दा नि होइन, कौडा सानो कौडा।
यो चाहिँ ठिक हुन्छ होला।
कुर्ताको केटा मान्छे कुर्ताको मैले चाहिँ टाइट प्यान्ट लाउनुपर्छ क्या बहिनी।
अँ, यस्तो लगाएर सुहाउँदैन, तर यो पनि सुहाएर आउँछ, सुहाउँछ, सुहाएर।
हँ?
ठिक छ ल।
ठिक छ यो चाहिँ।
ऊ त्यो ऐना खाने।
खै चाहिँ सुहायो कि सुहाएन चाहिँ हेर्छु म।
ऊ त्यो ऐना।
सुहायो कि सुहाएन चाहिँ।
सुहा के? सुहा के भा? त्यो एक दिन लाउने हो, आज लाएर भोलि फाल्ने हो।
त्यो त त्यही हो।
ठिक छ।
ओके गाइस, म चाहिँ अहिले घर आइपुगेँ है। यो कुर्ती किने चाहिँ किन्यो, 600 रुपियाँ अरे हो, युज एन्ड थ्रो त युज एन्ड थ्रो नै हो। तर यस्तो नराम्रो छ यो कुर्तीको क्वालिटी होइन, quality not as in quality, like बडीमा नबस्ने के, छोटो पनि मनै परेन मलाई चाहिँ। त्यो रिजनले गर्दाखेरि मैले पापालाई नयाँ किनेर लिएर आइदिनु भनेर भनेको छ। पापाको चाहिँ घर भाटभटेनी नजिकै हो क्या, भाटभटेनी नजिकैबाट एउटा लिएर आइदिनु, अलिकति ठुलो बेटर साइजको भनेको छ। अहिलेको लागि चाहिँ म यही लगाएर काम चलाउँछु। हाम्रो खासमा 11 बजी भेट्ने प्लान भएको हो। म यस्तो मुडिसकेको छु, आइरहनु के भएको मलाई यार, 11:30 भइसक्यो यहाँनिर। दाइहरू सबैजना त्यहाँ कुरिरहेछ, स्वस्तिका नि गयो, मलाई त्यो किन्नलाई हेल्प गर्यो अनि उता ड्रप गरिदिएर। यहाँ हेर्नु नि कस्तो क्युट सामान यो है, कस्तो राम्रो चाहिँ घरको डेकोरेसन पिसहरू। यहाँ माथि ट्याक्क यहाँ बत्ती बल्छ, कस्तो राम्रो देखिन्छ। ओके, अहिलेको लागि चाहिँ म अब होलीको लागि रेडी हुन्छु। डाउन स्टेयरमा गएर खासमा आज सबैजनाको लन्च खानेसँगै खाने प्लान हो। म यहाँ घरमै खाएर जान्छु, दिदीले पकाइरहेको रहेछ। गाइस, तयारी भइसक्यो। मैले यो आजको होलीको गेटअप अहिले मुनि गएर देखाउँछु ल, सबै त्यो घाममा गएर झलक्क देखाइदिन्छु तपाईँहरूलाई। तर यो गाइस यस्तो सुहाएको छैन यो कपडाले मलाई, यस्तो सुहाएको छैन। त केटीहरूको एउटा कपडा हुन्छ कि त गाइस, जहाँ चाहिँ केटीहरूले अँ छोरो के छ ह्याप्पी होली बाबु, अब यहाँ माथिबाट झऱ्यो भने अहिले अब तल गएर खेल्ने। त्यो केटीहरूको एउटा कपडा हुन्छ क्या त गाइस, भन्नै बिर्सिरहेको। केटीहरूको एउटा कपडा हुन्छ क्या त गाइस, त केटीहरूले यसो एउटा के त माथि चाहिँ एकदम कुर्ती कुर्ता सुरुवाल हुन्छ नि, माथि चाहिँ टाइट लगाएको हुन्छ अनि मुनि चाहिँ सुरुवाल भ्यार्र फरेर यस्तो भ्यार्र परेको हुन्छ नि, त्यो भ्यार्र परेको सुरुवाल माथि चाहिँ टाइट हुन्छ नि। आएर न केटीहरूको एउटा कपडा म आज त्यस्तै देखाएको छ। एकचोटि देखाउँछु नि तपाईँहरूलाई ल, कुन चाहिँ एङ्गल बेटर हुन्छ। घाम आइरहेको छ कि तपाईँहरू देख्दैन भने तपाईँहरूले। ओके, यहाँनिर राखिदिन्छु ल, यहाँ एकछिन हेर्नु ल, यहाँनिर ल, हेर्नु ल मलाई, यहाँ हेर्नु ल। यो कुर्ती चाहिँ टाइट छ क्या, माथिको चाहिँ टाइट छ, मुनिको चाहिँ अब मलाई मुनिको चाहिँ अलिकति लाइक प्यान्ट चाहिँ गाइस मैले त्यो चुज प्यान्ट लाउँदैन कि, एकदम बेली प्यान्ट लाउँछ नि त नि, त्यस्तै देखिरहेको छ। केटीहरूले लाउँछ यो छोटो पनि के, फेरि यो पनि छोटो क्या, यति मात्रै, यति चाहिँ आइपुग्नुपर्छ नि होइन। I don't know तपाईँहरूको त्यो केटीहरूको के कुर्ता भन्छ अरे गाइस त्यसलाई, त्यो के त तपाईँहरूको हुन्छ नि छोरी मान्छेहरूको कुर्ता, माथि चाहिँ टाइट मुनि चाहिँ फ्यार्र परेको त्यस्तै देखिरहेको छ। ओके गाइस, अब चाहिँ मेरो घरमा मुनि के पाकिरहेको रहेछ खाना जमाइ त। ए मेरो घरमा चाहिँ हिजो गाइस गेस्टहरू आउनु भएको थियो। You guys comfortable being on a camera? You? No? No रे, they don't wanna be in camera रे। सब देखाउन मिलेन, उनीहरू गेम खेलिरहेको रहेछ। मेरो घरमा गेस्ट नै गेस्ट छ। प्रिन्स, तिम्रो आज होलीको लुगा यही हो?
What?
यो चाहिँ मेरो जेठो छोरा।
I'm not I'm not celebrating.
Huh? Huh?
We're celebrating Holi.
You not celebrating? Happy Holi, happy Holi, happy Holi, happy Holi. ले आज फर्स्ट कलर मैले लगाइदिएँ तिमीलाई। That was a prank, guys. यहाँ मेरो क्यामेरा आएको, मेरो दिदी पर भाग्यो हेर, मेरो दिदी ऊ पर भाग्यो। एनिवे केही छैन, मेरो घरमा चाहिँ मासु पकाइरहेको रहेछ अहिले। आज हामी सबैजना माथिको घरमा छ गाइस है। हामी, मैले भने नि त नि, आज गेस्ट अलि धेरै थियो, गेस्ट धेरै भएको रिजनले गर्दाखेरि सबैजना माथिको घरमा आज हामी खाना पकाउँदै खाँदै। ओके गाइज, र म चाहिँ निस्केको, म खाना पनि खाँदिनँ अब, किन भन्दा गाइज मैले अब हिजो अल्छी लागेर भ्लगै बनाएन। मेरो दिन कस्तो भयो, अब भ्लग एडिट गर्न बाँकी छ, काम कति धेरै बाँकी छ नि त नि, अझ मैले भ्लगै खिचेको छैन है। अनि यहाँ घरमा आएको खाना खानलाई, अब जस्तै खाना खान लागेको सबैजना क्यामेरा नखेल, क्यामेरा नखेल, कति क्यामेरा खेलेको भन्नु थाल्यो होइन। अब त्यो रिजनले गर्दा यहाँ घरमा खानुभन्दा बरु म बाहिर गएर खान्छु भने म बाहिर खान जान लाग्यो। मेरो दाइहरू सबैजना कुरिरहेछ नि होइन। अब मेरो घरमा चाहिँ झ्याउ हुन्छ कि गाइज यो भ्लगिङ गर्नलाई, अब घरमा गेस्ट धेरै छ नि त नि, सबैजना भिडियो क्यामेरामा कम्फर्टेबल छैन, हामी नदेखाउ भनेर भन्छ। अनि अब के गर्नु त होइन, त्योभन्दा अब घर छोड्यो आनन्दै। ओके गाइज, तपाईँहरूको नि होलीको भिडियोहरू हाल्नुहोस् होला, राम्रो राम्रो भिडियोहरू बनाएर हाल्नुहोस् होला। हजुरहरूको होली कस्तो भयो हामीलाई पनि देखाउनुहोस् होला।
हाम्रो फरीतिर नै आउँछ नि। अब मैले तपाईँहरूलाई फलो गरेको छ होला गाइज कतिजनालाई त। मैले देखिरहेको मान्छे, चिनिरहेको मान्छेहरूलाई त मैले फलो गरिरहेको हुन्छ। देखिरहेको मान्छे आइज सोसियल मिडियामा मेरो रेगुलर भ्युवर्सहरू, मेरो रेगुलर फलोवर्सहरूलाई त मैले फलो ब्याक दिइरहेको हुन्छ। एनिवे, हजुरहरूको होली कस्तो भयो? राम्रो राम्रो भिडियोहरू बनाएर हाल्नुहोस् होला है त। अहिलेको लागि चाहिँ म खाना खानालाई भनेर जाँदै हो त्यहाँनिर। ल होइन गाइज, हिँड्दा हिँड्दा फेरि यहाँनिर 1 मिनटभित्र मलाई अर्को एउटा कुरा आयो क्या। अब जस्तो होइन गाइज, मेरो दिन लामो दिन छ नि त है। अब त्यहाँ अब होलीको पार्टी सुरु हो, अब दाईहरू भेट्नुपर्ने छ होइन, सबै गर्नुपर्ने छ, अब भोलिको भ्लग स्टार्ट गर्नुपर्ने छ होइन। त्यो रिजनले गर्दा अब I think अब यो पछिको दिन गाइज, अब 11:30 भयो होइन, यो पछिको दिन कस्तो हुन्छ हजुरहरूले भोलिको भ्लगमा हेर्नुहोस् होला ल। आजको भ्लग चाहिँ अलिकति छोटो भयो, I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला है। सबैजनालाई ह्याप्पी होली वान्स अगेन है। सबैजना सेफली सेलिब्रेट गर्नुहोस्, एकदम लाइक जे पाइ त्यही नगर्नुहोस् है। होलीमा जहिले पनि कति धेरै मान्छे, कति धेरै भन्दा एभ्री इयर होलीमा मान्छे मरेको इन्सिडेन्ट चाहिँ हुन्छ हुन्छ कि नेपालमा, त्यो तपाईँहरूलाई पनि थाहा छ है। एभ्री इयर नेपालमा मान्छे मरिरहेको हुन्छ होलीमा, धन्न यसपालि होली नै छैन। जस्ट एनिवे सेफली सेलिब्रेट गर्नु, जबरजस्ती नगर्नुहोस् सबैजना होइन, मायाको साथ सेलिब्रेट गर्नुहोस् होला। सबैजनालाई म भोलिको भ्लगमा भेटौँला। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्, लाइक सेयर एन्ड सब्सक्राइब।